रूपमा के भनेका छौँ भने भिडियो यसरी चाहिँ जसरी अनुसन्धानकै क्रममा रहेको सार्वजनिक भएको छ त्यो नेपाल प्रहरीभित्र पनि खोजी हुनुपर्छ, त्यसमा पनि छलफल इत्यादि विभागीय कारवाही के हुनुपर्छ त्यो पनि हुनुपर्छ। सँगसँगै यो चाहिँ आत्महत्या नै हो, हत्या होइन भन्ने कुरा र त्यो सँगसँगै अर्को महत्त्वपूर्ण कुरा चाहिँ अस्मिता लगायत होइन अरू पनि साथीहरू जो हुनुहुन्छ त्यो साथीहरूको पनि सेक्रेसी चाहिँ लिक भएको छ, त्यो पनि आफैमा अपराध हो होइन। यी कुराहरू चाहिँ केही साथीहरूले पनि गर्नुभएको छ। हामीले यी कुराहरू मात्रै सोझो सोझो कानुन बमोजिम हुनुपर्ने फेन्सीको बहसका लागि चाहिँ सकारिन सकेका छौँ। अझै बाँकी नै छ फेरि।
अहिले फेन्सीको बहस भइरहेछ।
हजुर, एकदम आज टुङ्गिन्छ, आज टुङ्गिन्छ।
आज टुङ्गिने सम्भावना के छ? टुङ्गिन्छ आज?
किनभने यो 1 घन्टाको लन्च ब्रेक हुन्थ्यो, हामी अधिवक्ताहरूले नै 1 घन्टा पनि नगरौँ, 15 मिनट मात्रै हामी लन्च ब्रेक लिन्छौँ भनेर 15 मिनटको मात्रै ब्रेक गरेर अनि त्यसपछि चाहिँ बयान सुरु भएको छ। मेरो नै बोल्ने पालोमा चाहिँ लन्च ब्रेक भएको थियो। अनि अब श्रीमान मुख्य न्यायाधीशले चाहिँ सोध्नु नै भयो कि लन्च ब्रेक गर्ने कि नगर्ने, के गर्ने। मैले नै एकदमै सम्भव छ भने 15 मिनट मात्रै गरेर टुङ्ग्यौँ, भोक पनि खासै लागेको छैन भनेर यो भनिसकेर 15 मिनटको मात्रै ब्रेक गरेर हामीले चाहिँ सकेका छौँ। आज सकिन्छ।
हस्, धन्यवाद।
एकदम।
चाहिँ आदेश आउने कुरा छ। बहस एकदमै पोजिटिभ, एकदमै सकारात्मक। सबै वकिल साथीहरू, बाल अधिवक्ताज्यूहरूले आफ्नो तर्फबाट आफ्नो पक्षको तर्फबाट चाहिँ बहस गरिसक्नु भएको छ होइन। म चाहिँ खास गरी अस्मिता बहिनीको तर्फबाट थिएँ। त्यसमा खास गरी मानवाधिकार तथा कैदीबन्दी न्यायिक सरोकार मञ्चका अध्यक्षज्यू लगायत उहाँको दाई स्वयं मेरो कार्यालयमा आएपछि मैले यहाँ आउने प्रतिबद्धता गरेको थिएँ र त्यही बमोजिम मेरो टिम अधिवक्ता केदार गुरागाईज्यू जो सिनियर हुनुहुन्छ उहाँ लगायत अनन्त पराजुलीज्यू र म समेतले बहस गरेका थियौँ उहाँको तर्फबाट। र चितवन जिल्लाबाट पनि भलिन्टियर र प्रोबोनो हिसाबले एउटा चाहिँ नारी अस्मितामाथिको प्रश्न भएको हुनाले उहाँहरूले पनि यस मुद्दामा चिन्ता र चासो व्यक्त गर्दै बहस गर्नुभएको थियो। र आजको बहस समग्रमा हेर्दाखेरि कसैसँग बाझ्यो भन्ने कुराहरू विभिन्न आएको छ, त्यस्तो बाझ्यको केही छैन। सरल रूपमा र मालाकार रूपमा चाहिँ बगेको छ। यसमा चाहिँ हामीले खास गरी मैले चाहिँ अस्मिता जुन मेरो पक्ष हुनुहुन्छ उहाँको तर्फबाट बहस गर्दाखेरि यो मुद्दा चाहिँ खारेज हुनुपर्छ, यस्तो मुद्दा चाहिँ खारेजै हुनुपर्छ भनेर हाम्रो तर्क रहेको थियो। र यो जुन मुलुकी फौजदारी संहिता 2074 को परिच्छेद 12 को दफा 185 बमोजिम जुन अभियोग मेरो पक्षलाई लगाइएको छ, यो अभियोग चाहिँ दाबी पुग्न सक्दैन। र मैले चाहिँ खास गरी के भन्छु भने कसैले कसैलाई प्रेम गरेर यदि विवाहित मान्छेले चाहिँ मसँग विवाह गर भनेर कर गर्छ भने कसैको सती जान कोही कर लाग्दैन र कोही विवश छैन भनेर मेरो तर्फबाट मैले बहस पेस गरेको छु। र आजको परिस्थिति हेर्दाखेरि एकदमै साउन्ड इन्भाइरोमेन्ट थियो भित्र र बहसको लागि पनि एकदमै राम्रो वातावरण र सबैले आफ्नो समय मापदण्डलाई ख्याल गरेर बहस गरिएको थियो। बहस एकदमै सहज ढङ्गबाट चाहिँ भित्र भएको छ।
एक आपसमा ठोकियो भन्ने कुरा चाहिँ यो होइन, बाहिर आएको अफवाह छ होइन।
त्यस्तो छैन, त्यस्तो बहस बाध्य आदि इत्यादि भन्ने छैन। यहाँहरूले त्यसमा कुनै चिन्ता नगरे हुन्छ।
यहाँलाई अवगत छ यो जुन अहिलेको यो चर्चाको मुद्दा रहेको छ यो चाहिँ।
हामी तपाईँहरूलाई यो ताजा दृश्य चितवन जिल्ला अदालतबाट यो देखाइरहेका छौँ, हामीसँग रहनुहोला।
ए यहाँ त यस्तो
निकाल न क्यामेरा, ल क्यामेरा निकाल। कहाँ हो क्यामेरा?
जोर से
निकाल न
देखाइरहेका छौँ।
निकाल्नु, तपाईँ हान्नु न क्यामेराबाट ल अन्त।
बहस सकिएपछि अझै अब आदेश आउनेछ, व्यग्र प्रतीक्षा छ।
यति बेला हामी चितवनबाट तपाईँलाई अपडेट गराइरहेका छौँ। चितवनको माहौल निकै नै तनावग्रस्त भइरहेको छ, तपाईँलाई देखाइरहेका छौँ हामीले। देख्न सक्नुहुनेछ चितवनको माहौल यति बेलाको निकै नै तनावपूर्ण अवस्था।
केही समयपछि भेटिनेछ।
विभिन्न ठाउँमा यति बेला प्रदर्शनकारीहरूले नारा जुलुस गरिरहेका छन् विभिन्न ठाउँमा। तपाईँले देख्न सक्नुहुनेछ चितवनको पछिल्लो अपडेट तपाईँलाई जानकारी गराइरहेका छौँ हामीले।
अदालतको आदेश आउनेछ।
प्रहरीहरू विभिन्न ठाउँमा तैनात छन्। आज विभिन्न ठाउँमा प्रदर्शनकारीहरूले चितवनमा यो अवस्था सिर्जना भइरहेको छ, तपाईँलाई देखाइरहिरहेका छौँ। यो नौलो खबरको भिडियोलाई अत्याधिक सेयर गरिदिनु होला, सम्पूर्ण माझमा पुर्याइदिनु पनि म हार्दिक आह्वान गर्न चाहन्छु।
दृश्य देखाइरहेका छौँ तपाईँहरूलाई।
चितवनको अवस्था निकै नै तनावग्रस्तपूर्ण बनिरहेको छ। विभिन्न ठाउँमा टायरहरू बालेर प्रदर्शनकारीहरूले विभिन्न किसिमका अराजक गतिविधिहरू देखाइरहेका छन् रवि समर्थक प्रदर्शनकारीहरूले। हामीले चाहन्छौँ कि यस्ता समर्थकहरू गरून्, तर यस्तो अराजक तरिकाले समर्थन नगरून्, यो पनि हाम्रो माग भइरहेको छ। र तपाईँलाई यति बेला हामी यो हाकिम चोक नजिकै रहेका छौँ, रिजाल चोकबाट प्रत्यक्ष प्रसारणमा छौँ र यति बेला यो फायर ब्रिगेड यति बेला तपाईँले देख्न सक्नुहुनेछ। यति बेला फायर एन्ड इमर्जेन्सी सर्भिस पनि आइरहेको छ र विभिन्न यहाँको स्थिति तनावपूर्ण स्थिति भइरहेको छ, तपाईँले देखिराख्नु भएको छ। यो भिडियोलाई अत्याधिक सेयर गरिदिनु पनि म हार्दिक आह्वान गर्न चाहन्छु।
पिसाब गरेको अभियोगमा हिजो मर्दतर्फ गरेपछि
जहाँ कहीँबाट हेर्दै हुनुहुन्छ कृपया यो भिडियोलाई अत्याधिक सेयर गरिदिनु होला।
हाकिमको बयान लिएको थियो। त्यसपछि बाँकी बयान
निकै नै तनावपूर्ण अवस्था सिर्जना भइरहेको छ यति बेला। चितवनमा छौँ हामी। यति बेला
देखाइरहेको छौँ यो।
प्रदर्शनकारीहरूले अराजक गतिविधिहरू देखाइरहेका छन् विभिन्न ठाउँबाट, देख्न सक्नुहुन्छ तपाईँ।
हेलो, नमस्कार, म नायिका निता ढुङ्गाना। तपाईँहरू हेर्दै हुनुहुन्छ जासुस युट्युब च्यानल र यो च्यानललाई सब्सक्राइब, कमेन्ट र लाइक गर्न नबिर्सिनुहोला।
र हामीले चाहिँ एकदम मुख्य रूपमा के भनेका छौँ भने भिडियो यसरी चाहिँ जसरी अनुसन्धानकै क्रममा रहेको सार्वजनिक भएको छ त्यो नेपाल प्रहरीभित्र पनि खोजी हुनुपर्छ, त्यसमा पनि छलफल इत्यादि विभागीय कारवाही के हुनुपर्छ त्यो पनि हुनुपर्छ। सँगसँगै यो चाहिँ आत्महत्या नै हो, हत्या होइन भन्ने कुरा, र त्यो सँगसँगै अर्को महत्त्वपूर्ण कुरा चाहिँ अस्मिता लगायत होइन अरू पनि साथीहरू जो हुनुहुन्छ त्यो साथीहरूको पनि सेक्रेसी चाहिँ लिक भएको छ, त्यो पनि आफैमा अपराध हो होइन। यी कुराहरू चाहिँ केही साथीहरूले पनि गर्नुभएको छ। हामीले यी कुराहरू मात्रै सोझो सोझो कानुन बमोजिम हुनुपर्ने फोरेन्सिकको बहसका लागि चाहिँ सहकार्य नसकेका छौँ। अझै बाँकी नै छ फेरि।
अहिले फेन्सिङ बस भइरहेछ, आज टुङ्गिने सम्भावना के छ?
हजुर, एकदम आज टुङ्गिन्छ, आज टुङ्गिन्छ।
टुङ्गिन्छ आज।
किनभने यो 1 घन्टाको लन्च ब्रेक हुन्थ्यो, हामी अधिवक्ताहरूले नै 1 घन्टा पनि नगरौँ, 15 मिनट मात्रै हामी लन्च ब्रेक लिन्छौँ भनेर 15 मिनटको मात्रै ब्रेक गरेर अनि त्यसपछि चाहिँ बयान सुरु भएको छ। मेरो नै बोल्ने पालोमा चाहिँ लन्च ब्रेक भएको थियो। अनि अब श्रीमान मुख्य न्यायाधीशले चाहिँ सोध्नु नै भयो कि लन्च ब्रेक गर्ने कि नगर्ने, के गर्ने। मैले नै एकदमै सम्भव छ भने 15 मिनट मात्रै गरेर टुङ्ग्याउँ, भोक पनि खासै लागेको छैन भनेर यो भनिसकेर 15 मिनटको मात्रै ब्रेक गरेर हामीले चाहिँ सकेका छौँ। आज सकिन्छ।
हस्, धन्यवाद।
एकदम।
चाहिँ आदेश आउने कुरा छ। बहस एकदमै पोजिटिभ, एकदमै सकारात्मक। सबै वकिल साथी, विद्वान अधिवक्ताज्यूहरूले आफ्नो तर्फबाट आफ्नो पक्षको तर्फबाट चाहिँ बहस गरिसक्नु भएको छ होइन। म चाहिँ खास गरी अस्मिता बहिनीको तर्फबाट थिएँ। त्यसमा खास गरी मानवाधिकार तथा कैदीबन्दी न्यायिक सरोकार मञ्चका अध्यक्षज्यू लगायत उहाँको दाई स्वयं मेरो कार्यालयमा आएपछि मैले यहाँ आउने प्रतिबद्धता गरेको थिएँ र त्यही बमोजिम मेरो टिम अधिवक्ता केदार गुरागाईज्यू जो सिनियर हुनुहुन्छ उहाँ लगायत अनन्त पराजुलीज्यू र म समेतले बहस गरेका थियौँ उहाँको तर्फबाट। र चितवन जिल्लाबाट पनि भोलिन्टियर र प्रोबोनो हिसाबले एउटा चाहिँ नारी अस्मितामाथिको प्रश्न भएको हुनाले उहाँहरूले पनि यस मुद्दामा चिन्ता र चासो व्यक्त गर्दै बहस गर्नुभएको थियो। र आजको बहस समग्रमा हेर्दाखेरि कसैसँग बाझ्यो भन्ने कुराहरू विभिन्न आएको छ, त्यस्तो बाझेको केही छैन। सरल रूपमा र मालाकार रूपमा चाहिँ बगेको छ। यसमा चाहिँ हामीले खास गरी मैले चाहिँ अस्मिता जुन मेरो पक्ष हुनुहुन्छ उहाँको तर्फबाट बहस गर्दाखेरि यो मुद्दा चाहिँ खारेज हुनुपर्छ, यस्तो मुद्दा चाहिँ खारेजै हुनुपर्छ भनेर हाम्रो तर्क रहेको थियो। र यो जुन मुलुकी फौजदारी संहिता 2074 को परिच्छेद 12 को दफा 185 बमोजिम जुन अभियोग मेरो पक्षलाई लगाइएको छ, यो अभियोग चाहिँ दाबी पुग्न सक्दैन। र मैले चाहिँ खास गरी के भन्छु भने कसैले कसैलाई प्रेम गरेर यदि विवाहित मान्छेले चाहिँ मसँग विवाह गर भनेर कर गर्छ भने कसैको सती जान कोही कर लाग्दैन र कोही विवश छैन।
भनेर मेरो तर्फबाट मैले बहस पेश गरेको छु। र आजको परिस्थिति हेर्दाखेरि एकदमै साउन्ड इन्भाइरोमेन्ट थियो भित्र र बहसको लागि पनि एकदमै राम्रो वातावरण र सबैले आफ्नो समय मापदण्डलाई ख्याल गरेर बहस गरिएको थियो। बहस एकदमै सहज ढङ्गबाट चाहिँ भित्र भएको छ।
एक आपसमा ठोकियो भन्ने कुरा चाहिँ यो होइन, बाहिर आएको अफवाह चाहिँ होइन।
त्यस्तो छैन, त्यस्तो बहस बाध्य आदि इत्यादि भन्ने छैन। यहाँहरूले त्यसमा कुनै चिन्ता नगरे हुन्छ।
यहाँलाई अवगत छ यो जुन अहिलेको यो चर्चाको मुद्दा रहेको छ यो चाहिँ।